भारतीय सेनामा कार्यरत 5 नेपाली जवानको मृत्यु। चीनसँगको झडपमा 20 भारतीय सेनाको मृत्यु। भारतीय सेनाले लद्दाखको गलवान उपत्यकामा सोमबार राति चिनिया सैनिकसँगको झडपमा मृत्यु हुने आफ्ना सैनिकको संख्या 20 पुगेको दावी गरेको छ। यसअघि भारतीय सेनाले एक अधिकृत सहित 3 जना सैनिकको मृत्यु भएको जानकारी दिएको थियो। त्यसबाहेक गम्भीर रूपले घाइते 17 जना सैनिकको पनि मृत्यु भएको सेनाले जनाएको छ। गलवान क्षेत्रमा चिनिया फौजसँग भएको झडपमा 17 जना भारतीय सैनिक गम्भीर रूपले घाइते भएका थिए। त्यहाँको 0 डिग्री भन्दा कम तापक्रम र निकै उचाइको क्षेत्र भएकाले उनीहरूको ज्यान गएको छ। सेनाको विज्ञप्ति उद्धृत गर्दै भारतीय अनलाइन वायर लेख्छ, मृत्यु हुने भारतीय सैनिकको संख्या 20 पुगेको छ। गलवानमा पछिल्लो समय देखिएको तनाव मत्थर पार्न दुई देशबीच वार्ता चलिरहेका बेला सोमबार राति उक्त झडप भएको थियो। पछिल्लो समय गलवान उपत्यकामा चिनिया सैनिकले भारतीय भूमि अतिक्रमण गरेर गस्ती गरिरहेको भारतको दावी छ। बेजिङ स्थित चिनिया विदेश मन्त्रालयले सोमबारको घटनाको पुष्टि गरेको छ। सोमबार भारतीय सैनिकले यसअघिको सहमति विपरीत दुई पटक सीमा पार गरेर आएको र उत्तेजित पार्ने खालको आक्रमण गरेको चीनको भनाइ छ। चिनिया विदेश मन्त्रालयले झडपमा 3 भारतीय सैनिकको मृत्यु भएको पुष्टि गरेको छ। मृत्यु संख्या 20 पुगेको नयाँ भारतीय दाबीमा भने उसको प्रतिक्रिया आएको छैन। झडपका क्रममा चिनिया सैनिकतर्फ पनि हाताहाती भएको भारतको दावी छ। बेजिङले यसबारे औपचारिक जानकारी दिएको छैन। यता भारतीय रक्षा मन्त्री राजनाथ सिंहले घटनापछि मंगलबार भारतका 3वटा सैनिक संगठनका प्रमुखहरूसँग छलफल गरेका छन्। उक्त छलफलमा विदेश मन्त्री एस जयशंकर पनि सहभागी रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुवै देशका अधिकारीहरूले परिस्थितिलाई थप बिग्रन नदिन वार्ता भइरहेको जनाएका छन्। तर यो घटना यत्तिकै मत्थर हुने सम्भावना भने झिनो छ, किनकि 45 वर्षपछि भारत चीन सीमामा पहिलो पटक भारतीय सैनिकको मृत्यु भएको हो। भारत र चीनबीच 3488 किलोमिटर लामो सीमा जोडिएको छ। त्यसमध्ये अरुणाञ्चलदेखि लद्दाखसम्मको धेरै ठाउँमा लाइन अफ एक्चुअल कन्ट्रोल कुन हो भन्ने टुङ्गो लागेको छैन। भारत स्वतन्त्र भएपछि सन् 1962मा चीन भारतबीच युद्ध भएको थियो। उक्त युद्ध चीनले जितेको थियो। त्यसपछि सीमाका विभिन्न ठाउँमा दुई देशका सेना आम्ने सामने भइरहन्थे। तर सन् 1975 यता सीमामा दुवै देशका सैनिकले एकअर्काको ज्यान लिएका थिएनन्। 1975मा अरुणाञ्चलको तुलुङलामा दुई देशका सैनिक भिडेका थिए। लद्दाखमा त सन् 1962को युद्धपछि दुवैतिर अहिलेसम्म कुनै हाताहाती भएको थिएन। पछिल्लो समय भारत र चीनबीचको व्यापार बढ्दै गएको छ। संसारकै पहिलो र दोस्रो ठूलो जनसङ्ख्या भएका यी छिमेकी बीच व्यापार बढ्नु स्वाभाविक नै हुने भयो। व्यापार र सहकार्य बढेका बेला सीमामा कुनै हाताहाती नहोस् भनेर सीमा गस्ती गर्न दुवै देशका सैनिकहरू बिना हतियार हिँड्थे। उनीहरू विवाद हुँदा धकेला धकेल र मुक्का हानाहान मात्र गर्थे। भारत र चीन दुवै शक्तिशाली राष्ट्र हुन्, तर पछिल्लो समय चीनले आफ्नो सैन्य क्षमता व्यापक रूपमा बढाएको छ। अहिले भारतको भन्दा चीनको सैन्य क्षमता 62 गुणा ठूलो भएको बताइन्छ। अमेरिकापछि रक्षामा ठूलो बजेट खर्च गर्ने चीन दोस्रो राष्ट्र हो। राष्ट्रपति सीले सत्ता सम्हालेदेखि नै उनी चीनको क्षमता लुकाएर राख्ने होइन, प्रदर्शन गर्ने पक्षमा छन्। सोही अनुसार चीनले भारतीय सीमामा अतिक्रमण बढाएको भारतीयहरूको बुझाइ छ। केही दिनअघि द वायरसँगको अन्तर्वार्ताका क्रममा भारतका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशङ्कर मेननले पछिल्लो समय सीमामा भइरहेको विवाद निकै चिन्ताजनक भएको बताएका थिए। चीन अहिलेसम्म कायम रहेको यथास्थितिलाई बदल्न खोज्दैछ। दोकलाममा ऊ दुई कदम अघि बढेर एक कदम पछि हटेको थियो। अहिले गलवानमा पनि सैनिक भारत नियन्त्रित भूमिमा धेरै भित्रसम्म छिरेका छन्।
र एक कदम पछि हटेर पहिलेको भन्दा नयाँ परिस्थिति सिर्जना गर्न खोज्दैछन्, मेननले भनेका छन्। सोमबारको घटनामा हतियार प्रयोग भएको थियो कि थिएन भन्ने खुलेको छैन। पछिल्लो केही दिनदेखि लादाखमा दुई देशबीच तनाव जारी छ। मे 5मा लादाखको प्याङ्गोङसो हिमताल नजिकै दुई देशका सैनिकहरूबीच धकेला धकेल भएको थियो। उक्त धकेला धकेलमा परी दुवैतर्फका केही सैनिकहरू घाइते भएका थिए। चिनिया जनमुक्त सेना यस अघिको लाइन अफ एक्चुअल कन्ट्रोल पार गरेर केही किलोमिटर भित्र भारतीय भूमिमा आएपछि तनाव भएको भारतीयको दावी छ। सीमामा तनाव बढेपछि दुवै देशले सैन्य स्तरको वार्ता र सीमामा सैन्य उपस्थिति पनि बढाएका छन्। पछिल्ला दिनमा पूर्वी लादाखको लाइन अफ कन्ट्रोल नजिकै चीनले थप 5000 फौज उतारेको उनीहरूको दावी छ। चिनिया सञ्चार माध्यमहरूले आपतकालीन अवस्थामा कसरी चिनिया फौज लादाखको सीमासम्म पुग्न सक्छन् भनेर केही दिन अघि एक भिडियो सार्वजनिक गरेका थिए। चीन र भारतको सीमामा भइरहेको तनावबारे अमेरिकाले पनि चासो राखेको छ। मेको सुरुमै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा विवाद समाधान गर्न अमेरिका मध्यस्थता गर्न तयार रहेको बताएका थिए। राष्ट्रपति ट्रम्पले भनेका थिए, दुवै देशलाई अमेरिकाले मध्यस्थता गर्न चाहेको मात्र नभई समस्या समाधान गर्न पनि सक्षम भएको जानकारी गराइसकेका छन्।